नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सभ्या थापा। मेरो घर नवलपरासी गैँडाकोट। म चाहिँ व्यवसाय गर्छु। म चाहिँ हाम्रो चाहिँ कोर्स चाहिँ मङ्सिर 6 गतेबाट स्टार्ट भएको थियो। 7 दिने नम्बर शास्त्र कोर्स हुँदै 21 दिनेको एडभान्स कोर्ससम्मको यात्रामा आज हाम्रो कोर्सको अन्तिम दिन हो, होइन। लगभग 1 महिने सिकाइको क्रममा हामी सम्पूर्णलाई निकै नै स्नेहपूर्वक हरेक प्रश्न र जिज्ञासा राख्दा सरल र सहज ढङ्गले बुझ्न सक्ने गरी हामीलाई सिकाउनु हुने हाम्रो आदरणीय गुरुदेव श्री हरि भण्डारीज्यूप्रति एकदमै कृतज्ञता सहित हार्दिक नमन र सम्मान व्यक्त गर्दछु। लगभग 1 महिने यात्राको क्रममा हामीलाई गुरुले विषयगत ज्ञान त छँदैछ, त्योभन्दा पनि अझै दिव्य ज्ञान स्वरूप मार्गदर्शन प्रदान गर्नुभएको छ र यो अवसर प्रदान गर्नुहुने नेपाल ज्योतिष परिषद लगायत सम्पूर्ण गुरुदेवहरूमा कृतज्ञता ज्ञापन गर्दै म मेरा अनुभवहरू सेयर गर्न चाहन्छु। हामीले यस क्रममा अङ्क 1 देखि 9 सम्मको ऊर्जा र गुण तथा विशेषताहरू, प्रत्येक अङ्कका प्रतिनिधि ग्रहहरू, अङ्कले हाम्रो जीवनमा पार्ने प्रभावहरू, अङ्क तालिका, लोसु ग्रिड, मोबाइल नम्बर शास्त्र, नाम नम्बर शास्त्रको प्रयोग, अङ्कका कमी तथा दोहोरिँदाको प्रभाव र उपायहरू लगायतका विषयहरूमा उत्कृष्ट ढङ्गले ज्ञान आर्जन गर्ने अवसर प्राप्त भयो। मैले चाहिँ जुन अपेक्षा राखेर यहाँ जोइन भएको थिएँ त्योभन्दा धेरै उच्च स्तरको ज्ञान चाहिँ प्राप्त गर्ने अवसर प्राप्त भयो। शास्त्रगत मात्रै ज्ञान नभएर हामीले हाम्रो चेतनाको स्तरलाई बढाएर कर्म गर्न सकेमा हामी सफल र सन्तुलित जीवन बाँच्न सक्दछौँ। अरूप्रति सेवा तथा सम्मानको भावना, दान, पुण्य र साधनाको महत्त्व तथा सेवा, भक्ति र भाव तथा साधनालाई नै हामी पुण्य र साधनाको महत्त्व, साधनालाई नै हामी भित्रको ऊर्जा अझ राम्ररी मौलाउँदछ भन्ने कुराको ज्ञान प्राप्त भयो र यसबाट प्रभावित पनि भएँ। हाम्रो शास्त्रहरू भनेको हाम्रो चेतनालाई बढाउने हो, अन्धविश्वासको बढावा दिनु होइन भन्ने गुरुदेवको बाणीले साँच्चै नै मन छोयो। जुन किसिमको भ्रम थियो त्योबाट बाहिर निस्किएर कर्म गर्नुपर्छ, कर्मको फल अवश्य भोग्नुपर्छ। त्यसैले हर कर्म कृतज्ञ र खुसी साथ गर्दा हामी एक दिन अवश्य सफल हुन्छौँ। यसरी हामीले नम्बरको ज्ञान त प्राप्त गऱ्यौँ नि, त्यो सँगसँगै विश्वविद्यालयमा गएर पनि प्राप्त गर्न नसकिने सकारात्मक ऊर्जा प्राप्त गर्दै एकपटक पुनः आफूले आफूलाई चिन्ने मौका पनि पाइयो र यहाँ प्राप्त ज्ञान तथा विवेकलाई सही व्यक्ति र योग्य व्यक्तिहरूको लागि मार्गनिर्देशन गर्दै थप ज्ञान तथा रिसर्चहरूमा निरन्तर लागिरहने प्रयास गर्दछु र यस अवधिभर जोडिएर ज्ञान र अनुभवहरू एकअर्कामा सेयर गर्दै आएका हामी सम्पूर्ण शिष्यवर्गहरूमा पनि हार्दिक धन्यवाद सहित हाम्रो ज्ञानको सही सदुपयोग गरेर अगाडि बढ्ने कामना गर्दै सबैजनालाई शुभकामना सहित धन्यवाद।